नमस्कार दर्शकवृन्द, हेलो वेब 24को यस एपिसोडमा तपाईँलाई स्वागत जनाउन चाहन्छौँ र हामीले जहिले पनि कुरा गर्छौँ आफ्नो देशको, आफ्नो जातिको, आफ्नो धर्मको र आफ्नो पनको माया अनि स्नेह। र यसो समयमा आज हामी समक्ष क्यामेरामा हुनुहुन्छ युपिएससी 2023मा सफलतापूर्वक आफ्नो परीक्षालाई सफल पारेर आज गोरुबथानको भ्रमण गर्दै गोरुबथानका युवा नानीहरूलाई, कलेजका नानीहरूलाई प्रोत्साहन दिने साथै उहाँहरूलाई एउटा मार्गदर्शन दिने उद्देश्य लिएर फ्युचर भिजन गोरुबथान अनि गोरुबथान महाविद्यालयको तत्त्वावधानमा एउटा कार्यक्रम थियो र उहाँलाई आज हामीले फेला पारेका छौँ र उहाँसँग कुरा गर्नेछौँ। सर्वप्रथम त सर तपाईँलाई स्वागत छ हेलो 24 च्यानलमा।
धेरै धेरै धन्यवाद। तपाईँहरूको समक्ष आएर पनि मलाई एकदम खुसी लागिरहेछ।
हाम्रो दर्शक महानुभाव तपाईँको अलिकति परिचय सुनाइदिनुहोस्, के नाम हो, कहाँबाट हुनुहुन्छ तपाईँ?
सबैलाई नमस्ते, जति पनि भ्युवर्सहरू हुनुहुन्छ। मेरो नाम चाहिँ अजय मोक्तान हो र म एमएम तराई बस्तीबाट आएको हो। त्यो चाहिँ तपाईँको बागडोग्राको नजिकै पर्छ, बागडोग्रादेखि 10 किलोमिटर मात्रै पर्छ। अन्त त्यो चाहिँ दार्जिलिङ जिल्लामै पर्छ, सिलगढीदेखि 20 किलोमिटर टाढो हो। अन्त अब मैले भर्खरै भएको युपिएससीमा उहाँले जस्तो भन्नुभयो इक्जाम पास गरेको छु, अल इन्डिया ऱ्याङ्क 494 लिएर। र मैले आफ्नो यो मेरो फिफ्थ एटेम्प थियो होइन। अन्त मैले 2018देखि यो इक्जाम पढिरहेको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले अब स्कुल कहाँबाट गरेँ भन्दा चाहिँ प्राइमेरी स्कुल जुन चाहिँ क्लास 4सम्म हुन्छ त्यो आफ्नै गाउँको school, primary school Bethel English school, class 4सम्म पढेँ। त्यो पछि 5देखि 10 रेनबो हाई स्कुल पानीघट्टामा पढेँ। त्यस पश्चात म 11 12 पढ्न डक्टर आइबी थापा नेपाली विद्यालय जुन चाहिँ सिलगढीमा छ त्यहाँ पढेँ। र त्यस पश्चात चाहिँ म आफ्नो ग्रेजुएसन लिनु गर्नुको लागि चाहिँ फिजिक्स अनर्स लिएर चाहिँ जादवपुर युनिभर्सिटीबाट पढेँ। म फिजिक्स भएको कारणले र मैले जब हिस्ट्री लिन्छु भनेर निर्णय गरेपछि मलाई गाइडेन्स चाहिने भएको हुनाले मैले दिल्लीमा गएर क्लासेसहरू लिएँ 6 महिनाको लागि होइन। र म फोर्थ एटेम्प पछि दिल्ली नै गएँ, दिल्लीमै बसेँ। अब एउटा क्वेसन के आउँछ, सभ्य रूपले आउँछ भन्दा चाहिँ अब दिल्ली जानै पर्छ कि पर्दैन भन्ने एउटा क्वेसन प्रश्न आउँछ।
प्रश्न।
अब हाम्रो मैले फेरि भनिहाल्छु, म जयश्री प्रधानको एकदमै ज्यादा इक्जाम्पल दिने गर्दछु। उहाँले आफ्नै घरमा बसेर पढ्नुभएको होइन, उहाँले आफै सेल्फ स्टडी गरेरै पढ्नुभएको, उहाँ दिल्ली नगई पढ्नुभएको र उहाँको ऱ्याङ्क पनि एकदमै राम्रो आएको छ होइन। उहाँ स्टेट टपर पनि हुनुहुन्छ योपालिको हाम्रो वेस्ट बेङ्गलको। तर मलाई मेरो निम्ति त म दिल्ली नै जानु पऱ्यो होइन। सो यो दिल्ली जानुपर्छ कि पर्दैन भन्ने चाहिँ तपाईँ आफै सेल्फ एनालाइज गर्नुहोस्, सेल्फ इभ्यालुएट गर्नुहोस्। तपाईँ आफूले आफूलाई पनि समय दिनुहोस्। तपाईँले गर्दा गर्दा पनि भएन भने चाहिँ एकपल्ट दिल्ली जाँदा चाहिँ कसो होला भन्ने जब दिमागमा आयो भने चाहिँ तब चाहिँ जानुहोस्। आफूले आफूलाई एकपल्ट समय चाहिँ दिनुहोस् भन्ने मलाई लाग्छ। र जतिपय फ्रेसर्सहरू जो हुनुहुन्छ होइन, जसले चाहिँ अब म युपिएससी ठान गर्छु भनेर ठान्नुहुन्छ, जसले 12 पढ्दै गरेकै स्टुडेन्टले भनौँ या फिर ग्रेजुएट भर्खरै भएर अब म कम्पिटेटिभ फिल्डमै जान्छु भनेर जतिपय स्टुडेन्टहरू एसपिरेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु कि तपाईँले जब दिल्ली जाने निर्णय नै गर्नुभयो कि होइन म दिल्ली जान्छु जान्छु भनेपछि चाहिँ ठिक छ, तपाईँहरू दिल्ली जानुहोस् होइन, तर हठात गरेर चाहिँ नजानुहोस् दिल्ली। एकदम 6 महिनादेखि लिएर 8 महिना भयो, त्यतिन्जेल चाहिँ आफै पढ्नुहोस्। फेलियर जुन चाहिँ छ यो लाइफमा हुन्छै हुन्छ जस्तो मलाई लाग्छ। स्पेसली अब अगर तपाईँ कम्पिटेटिभ फिल्डमा आउनुभयो, जुनै पनि इक्जाम होस्, युपिएससीमा मात्रै नभएर तपाईँ फेलियरलाई चाख्नै हुन्छ भन्ने मलाई लाग्छ। अब एक्सेप्सन्सहरू हुन्छ जो फर्स्ट एटेम्पमै पास गर्नुला होइन, तर त्यो चाहिँ एक्सेप्सन नै हुन्छ होइन। अन्त अब फेलियरलाई कसरी ह्यान्डल गर्ने भन्दा चाहिँ अब फेलियरमाथि ज्यादा ध्यान नदिनुहोस् होइन, आफूले जे गर्नु सक्छ त्यसमाथि ध्यान दिनुहोस्। तपाईँ अब थाक्यो भने रेस्ट लिनुहोस्, गिभअप चाहिँ नगर्नुहोस्। म चाहिँ त्यही भन्छु। तपाईँ थाक्नुहुन्छ अब over a period of time होइन, पढ्दा पढ्दा रेस्ट लिनुहोस्, गिभिङ अप चाहिँ नगर्नुहोस् होइन, गिभअप चाहिँ नगर्नुहोस्। अन्त अब यो तपाईँको जुन चाहिँ not giving up भन्ने जुन चाहिँ छ, अब यसमा चाहिँ मोटिभेसन चाहिँ एकदमै चाहिन्छ चाहिन्छ, किनकि अब निरन्तर रूपमा तपाईँले गरिरहेको हुन्छ, तपाईँ बारम्बार आफ्नो बेस्ट दिँदा पनि फेल हुनु सक्नुहुन्छ होला होइन। त्यति बेला चाहिँ अब तपाईँले अब सेल्फ मोटिभेसन चाहिँ एकदमै जरुरी हुन्छ। आफूले किन चाहिँ स्टार्ट गरेको, के कारणले स्टार्ट गरेको, त्यो एकदम त्यो हेरविचार गरेर, सोच विचार गरेर चाहिँ तपाईँहरूले त्यो चिजलाई अगाडि बढाउनुहोस्। र यसमा अब यो जब फेलियर हुन्छ, हरेस जब खान्छ नानीले या फिर अब जसले पनि खान्छ, त्यतिखेर त्यति बेला चाहिँ अब फ्यामिलीको रोल, अब जुन चाहिँ परिवारको रोल चाहिँ एकदमै ठुलो भएर जाने हुन्छ। उनीहरूको प्रोत्साहन, उनीहरूको एकदम प्रेरणा, उनीहरूको मायाले नै अब हामीलाई अगाडि बढ्नु एकदम सजिलो हुने गर्छ। किनकि अब यो कठिन त यो इक्जाम परिस्थिति त हुन्छै हुन्छ होइन, तर आफ्नो परिवारसँग, परिवारले जब तपाईँलाई गर्नु सक्छौ, हामीले तिम्रो साथ छौँ, हामीलाई तिम्रो सपोर्ट छ भनेपछि अब त्यति बेला चाहिँ तपाईँलाई अझै झन् प्रेरणा पाउनुहुन्छ। सो फ्यामिलीको सपोर्ट चाहिँ एकदमै ठुलो हुन जान्छ भन्ने चाहिँ मलाई लाग्दछ।
र अन्तमा एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई। र आज धेरै खुसी पनि देखिन्छ तपाईँसँग बात गर्नुपर्दा, हामी पनि एकदमै सौभाग्य जस्तो लाग्छ। आज हामीसँगै एकदमै युपिएससीका कारण सायदै हाम्रो जीवनमा नै प्रथमचोटि होला एउटा गोर्खे छोरोसँग या गोर्खे छोरीसँग यसरी बात गर्दैछौँ। भोलिको दिनमा त अवश्य नै तपाईँसँग भेट्नु धेरै गाह्रो पर्छ। र अन्तमा हाम्रो जति पनि दर्शक युवाहरूले, स्पेसली युवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामीले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के एउटा सन्देश दिन चाहनुहुन्छ, मेसेज के दिन चाहनुहुन्छ विथ रिगार्ड्स टु युपिएससी?
युपिएससीको विषयमा एउटा के सन्देश दिन चाहन्छु भन्दा चाहिँ म हाम्रो गोर्खा कम्युनिटीको कुरा गरेको। हाम्रो गोर्खा कम्युनिटीमा चाहिँ एउटा पर्सेप्सन छ कि हामी सक्दैनौँ या फिर जेनरलहरूले सकिँदैन भन्ने छ। अब म त एसटी हो, म त मान्छु होइन, म त एसटी हो, म एसटी कोटाबाटै पास भएको। तर अब हाम्रो गौतम ठकुरीज्यू हुनुहुन्छ र जयश्री प्रधानज्यू हुनुहुन्छ, उहाँ दुईजनै जेनरल क्याटेगोरीको हो है। अन्त उहाँ जयश्री प्रधानज्यू त झन् उहाँको त ऱ्याङ्क पनि एकदमै राम्रो छ। सो हाम्रो यो अब जेनरलहरूले अहिलेको जमानामा मैले कलेजमा पनि देखेको जेनरल स्टुडेन्ट्सहरूले नै भन्ने गर्छ कि हाम्रोबाट हुँदैन, यो त एसटीहरूले मात्रै सक्छ भन्ने कुरा हो होइन नेपालीहरूमा। तर उहाँहरूले गरेर देखाइदिनु भएको छ। उहाँहरूबाट प्रेरणा पाउनुहोस्, उहाँहरूसँग बातचित गर्नुहोस्, उहाँहरूसित सम्पर्क गर्नुहोस्। अब सम्पर्क गर्नु अहिले मलाई लाग्छ त्यति साह्रो छैन। सोसियल मिडिया भयो, फोन नम्बरै भयो, यता जता भए पनि पाइहाल्छ होइन। उहाँहरूसँग सम्पर्क गर्नुहोस्, उहाँहरूको अब जर्नी कसरी स्टार्ट भयो उहाँहरूले तपाईँहरूलाई बताउनु हुनेछ। म पनि आफ्नो एक्सपिरियन्स बताउने कोसिस गर्नेछु होइन। र म अब भोलिको दिनमा या फिर आज भनौँ, म सबैलाई हेल्प गर्ने कोसिस गर्नेछु होइन। आफ्नो तर्फबाट म जे जति सक्छु। अब कतिजनाले मेरो स्टोरीसँग रिलेट गर्नु सक्नुहुन्छ होइन। उहाँहरूले अब मलाई सम्पर्क गर्नु चाहनुहुन्छ भने एकदम गर्नुहोस्। म तपाईँहरूको निम्ति अब तपाईँहरूको कल रिसिभ गर्ने कोसिस गर्नेछु। रिसिभ भइहालेन भने कल ब्याक गर्ने कोसिस गर्नेछु। तर अब म चाहिँ तपाईँहरूसँग बातचित गर्नुको लागि एकदमै तयार छु। र मलाई लाग्छ गौतमज्यू र जयश्रीज्यू पनि तपाईँहरूको निम्ति सहयोग गर्नुको लागि एकदमै उत्साहित छन्। हाम्रो जयश्रीज्यूले त टेलिग्राम च्यानल पनि खोलिसक्नु भएको छ नानीहरूलाई हेल्प गर्नुको लागि, युपिएससीको हेल्प गर्नुको लागि। उहाँहरूको लिङ्कहरू तपाईँहरूले पाउन सक्नुहुनेछ होइन। हामीलाई सम्पर्क गर्ने कोसिस गर्नुहोस् र हामी तपाईँहरूको निम्ति तपाईँहरूको जर्नीमा हेल्प गर्ने कोसिस गर्नेछौँ।
र मोक्तानज्यू, अन्तमा तपाईँहरूलाई यसरी आफ्नो किम्ती समय हाम्रो च्यानललाई दिनुभएको छ र दर्शक हाम्रो जति पनि हाम्रो न्यू एसपिरेन्ट्सहरू यहाँ जति पनि हाम्रो नानीहरू छ उनीहरूको निम्ति जुन तपाईँले आफ्नो एक्सपिरियन्स छोटकरीमा भए पनि राखिदिनु भयो, त्यसको निम्ति साथै समय दिनुको निम्ति तपाईँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ।
Thank you.
Pranita Information and Collection सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Centre, Sombare Bazar, Gorubathan, near Ganesh Dhara. Contact number 8250030060 अनि 9679878227।